होइन, पार्टी पार्टी भनेर हुँदैन, तर एउटा आउँदो दिनमा एउटा युनिटी होइन, हामी एकदमै हेपेको छौँ यो क्षेत्रमा। हामी सबै क्षेत्र जेसुकै भनौँ, जे नाम गर्नुहोस्, यो सबै डामाडोल अवस्थामा छ। त्यसकारण हामीले यस्तो मिटिङ हिजो कालिम्पोङमा भयो, अस्ति दार्जिलिङमा भयो, आउँदो दिनमा मिरिक अनि हरेक समष्टिमा हामी जाँदैछौँ। अनि आह्वान छ पार्टी सबै पार्टीको, बीजीबीएमकै होस्, हाम्रो पार्टीलाई माया गरेर बिचमा छोडेर जानेहरू सबैजना, जिएनएलएफकै होस्, अन्य पार्टीको होस्, गोजामुमोकै होस्, एकपटक फेरि एकतामा भएर जुन चाहिँ हाम्रो यो थिचोमिचो हरेक चिजमा होइन, हाम्रो पोलिटिकल सल्युसन्सहरू थाँतीमा होइन एकत्रित भएर एउटा मञ्चमा आउने आह्वान पनि तपाईँहरूलाई हरेक समष्टिमा यो नयाँ सुरुवात हुनु अगाडि तपाईँहरू पनि हामीसँग जोडिनुहोस्। यहाँ पुरानो नयाँ भर्खरको सबैजना फाउन्डर भएर अगाडि आउनुहुन्छ भनेर हाम्रो आह्वान अनि यसमै हाम्रो मिटिङ लगातार हुँदैछ। धन्यवाद।
दाजु, त्यो नयाँ पार्टी चाहिँ एनाउन्समेन्ट चाहिँ कहिले हुन्छ?
मैले भने नि युनिटीको कुरा हो, यहाँ पार्टी भन्दाखेरि युनिटीको कुरा हो। हाम्रो पार्टी बीजीपीएम पार्टी, जीएनए अन्य कि तपाईँहरूलाई लाग्छ हृदयमा कि हाम्रो अवस्था गोर्खा जातिको अवस्था डामाडोल छ भन्यो भने तपाईँहरूको कर्तव्य पनि बन्छ होइन। एउटा नेताको पछि होइन, एउटा नेताको पछि होइन, तर तपाईँहरू सबै होइन जातिको निम्ति एकत्रित हुनुहुन्छ भनेर आउँदो दिनमा तपाईँहरूले
इस्यु के हुन्छ दाजु? इस्यु चाहिँ के छ?
धेरै छ इस्युज, हेर्नुहोस् न, इस्युज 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 भनेर के भइरहेको छ, हाम्रो मुद्दाहरू के छ होइन। जिटिए जस्तो बेकार व्यवस्थामा हामी लिप्त भइरहेछ, जिटिए स्क्रैप गर्ने पनि बेला आएको छ जस्तो लाग्छ।
तपाईँको आफ्नै हाम्रो पार्टी पनि छ दाजु, अन्त अर्को पार्टी
हजुर, thank you.
विशेष तपाईँले त्यो सुनि नै हाल्नुभयो मिटिङमा के कसो भयो है। यो विशेष हाम्रो यो धारावाहिक सभाहरू हुँदैछ। आज खरसाङमा भयो, अब मिरिकमा, कालिम्पोङमा, तराईमा, डुवर्समा हुन्छ, दार्जिलिङमा अस्ति भइसक्यो। त्यसपछि हामी अब अहिले एउटा जनसम्पर्क अभियानमा लागेको छौँ। आजको समय सापेक्ष राजनीति गर्नुपर्छ भन्ने र मान्छे आजको जुन चाहिँ वर्तमान व्यवस्थादेखि वाक्क दिक्क भइसकेको छ, किन न यसले आइडेन्टिटी बोकेको छ, न रोजगारको व्यवस्था गरेको छ, न उन्नति नै गरेको छ। र आज केवल दुई चारजना व्यक्तिहरू मात्र खुसी छन् र जनताको हक र हितको लागि आज नयाँ समीकरण विभिन्न संस्थाहरूबाट, पार्टीहरूबाट र आज स्वयं हाम्रो पार्टीले पनि एउटा ठुलो इक्जाम्पल दिएको छ, जातीय एकीकरण क्षेत्रको विकासको लागि हामी एउटा मञ्चमा आउनुपर्छ भन्ने। र उहाँलाई अजय एडवर्डज्यूलाई हामी माध्यम बनाएर हामी अगाडि बढिरहेको छौँ र आजसम्म जनताको पनि जोसपूर्ण स्वागतहरू छ र त्यसमा हाम्रो सम्पूर्ण कार्यकर्ताहरूलाई, साथीहरूलाई ऊर्जा दिएको छ र हामी चाँडै नै यसलाई फाइनल रूप दिनेछौँ र त्यसको निम्ति पनि हामी तपाईँहरू मार्फतै आम जनतालाई पनि सहयोग अनि साथ हामी माग्नेछौँ। र आशा छ यो जुन चाहिँ मुहिम छ यो जनताको हितमा हुन्छ अनि हामी लक्ष्यमा पनि पुग्छौँ। Thank you.
दाजु, तपाईँ कुनै न कुनै पार्टीसँग जोडिएको हुनुहुन्छ, अन्त उक्त ब्यानरबाट चाहिँ नभएर चाहिँ नयाँ फेरि समीकरण किन दाजु?
मैले बुझिनँ एकपल्ट।
अनि तपाईँ कुनै न कुनै पार्टीसँग त जोडिएको हुनुहुन्छ होइन, मञ्च अलरेडी छ, अन्त नयाँ मञ्च तयार गर्नु चाहिँ किन चाहिँ गर्नु?
हजुर हजुर, होइन, आज पार्टी तपाईँले हेर्नुभयो भने केन्द्रको पार्टी भारतीय जनता पार्टी जो छ जसले हामीलाई मेनिफेस्टोमा हालेर पनि हाम्रो कुरा पुरा गरेन। टिएमसीलाई हेर्नुहुन्छ भने टिएमसीले पनि त्रिपक्षीय वार्ता र पर्मानेन्ट सोल्युसनको समस्याको समाधान गर्छु भनेर मुख्यमन्त्री ममता ब्यानर्जीज्यूले खरसाङको मिटिङमा भनेको, आज त्यो पनि हुन सकेन। सबै यो हावा मिठाईहरू भयो। अब क्षेत्रीय पार्टीहरू छ, बीजीपीएम भन्ने पार्टीहरू छ, हामीलाई गोर्खाल्यान्ड चाहिँदैन, हामीलाई के चाहिन्छ, विकास चाहिन्छ भन्ने भइरहेको छ। आज नयाँ राजनीतिक दलको अभाव र अभाव महसुस हुँदा चाहिँ जनताको सुझावमा नै आज हामीले यो काम गरिरहेको हो। र यो पार्टी चाहिँ वान पोइन्ट एजेन्डा अलग राज्यको निम्ति अगाडि बढ्छ र हामी त्यसलाई नै अगाडि बढाएर लान्छौँ।
गोर्खा जनमुक्ति मोर्चा पनि एउटा अलग राज्य गोर्खाल्यान्डको निम्ति नै उठेको पार्टी हो।
हो,
तपाईँ उक्त पार्टीसँग जोडिएको पनि हुनुहुन्छ, अलिक के बताइदिन सक्नुहुन्छ? पार्टीको सदस्य हो।
हेर्नुहोस्, होइन, म पूर्व सदस्य हो अनि म सभासद पनि हो र हामीले गोर्खा जनमुक्ति मोर्चालाई सबै कुरा सम्पूर्ण रूपमा जवानी दिएर नै साथ दिएको हो। तर अब जब जिटिएको गठन भए पश्चात गोर्खा जनमुक्ति मोर्चा त्यहाँ नै थन्कियो। त्यसपछि केन्द्र सरकारले पत्याउनु छोड्यो, आज राज्य सरकारले पनि पत्याउनु छोडेपछि आज त्रिपक्षीय वार्तासम्म पनि गर्नु नसक्ने अवस्थामा पुगेपछि आज हामीले त्यो दलबाट के आशा गर्नु? हामीलाई कसैलाई दोषाउनु छैन, तर परिस्थिति र परिवेशले गोर्खा जनमुक्ति मोर्चालाई आज एउटा साङ्लोभित्र बाँधेर राखिदिएको छ। तर पनि उहाँले कार्यक्रम गरिरहेको छ, हामी त्यसलाई पनि नराम्रो भन्दैनौँ। जसले गोर्खाल्यान्ड माग्दैछ, गोर्खाल्यान्ड एक्टिभिस्ट समूहहरूदेखि लिएर गोरानिमोहरू छ, जो जो गोर्खाल्यान्ड माग्ने शक्तिहरू छ, हामी एक मञ्चमा आएर अगाडि जाउँ, सरकारलाई हाम्रो कुरा सुन्न बाध्य गरौँ भन्ने हाम्रो अपिल पनि हो।
ए नमस्ते, मेरो नाम नर्बु छिरिङ, म चाहिँ खरसाङवासी नै हो, खरसाङ पाराको। अनि आज यो सभामा आज यहाँ जो मिटिङ भयो गोर्खा लाइब्रेरीमा, यसमा आएँ। अनि यो आजको सभालाई मैले प्रिसाइड गर्ने एउटा मलाई अनर दियो, त्यसमा म एकदमै ग्रेटफुल छु। अनि आजको यो मिटिङ चाहिँ एउटा पहाडमा चर्चा चाहिँ त्यही चलिरहेको छ, एउटा नयाँ पार्टी फर्म गर्ने भनेर। तर यो एउटा जस्ट नयाँ पार्टी फर्म गर्ने चाहिँ होइन, यो चाहिँ एउटा गोर्खाहरूको एउटा एकीकरण अनि गोर्खाहरूको स्वाभिमान जुन चाहिँ अब वापस ल्याउनु लागि अनि गोर्खाहरूको मुद्दा फतेह गर्नु लागि एउटा यो चारैपट्टि कालिम्पोङ दार्जिलिङबाट हाम्रो क्षेत्र प्रपोज गोर्खाल्यान्ड क्षेत्रको मान्छेहरू आएर आज एउटा सक्सेसफुल एउटा यो सभा सम्पन्न भयो। अनि यसमा एउटा धेरै मान्छेहरूले भने एउटा लास्ट गोर्खाहरूको लास्ट ब्याटल हो भारतीय गोर्खाहरूको भनेर, आफ्नो आइडेन्टिटीको जुन चाहिँ फाइट छ, आफ्नो जातिको एकीकरणको। अनि यो आजको मिटिङ देख्दाखेरि म पोजिटिभ छु। यसमा एउटा आशा, हामी एउटा आशावादी जाति नै थियौँ, तर हामी रङ चिजमा आशावादी थियौँ। सेन्ट्रल गभर्मेन्टको र स्टेट गभर्मेन्टले केही फ्याँकेको त्यसमा आशावादी थियौँ, तर अहिले चाहिँ म आशावादी छु। हाम्रो आफ्नो खुट्टामा उभ्ने, हामी आफ्नो कम्मर कसेर दरिलो आफ्नो खुट्टामा उभ्ने जुन चाहिँ प्रयास चल्दैछ यहाँ पहाडमा, त्यसमा म आशावादी छु अनि म पोजिटिभ छु। यो एउटा राम्रो राइट डाइरेक्सनमा जान्छ र यसमा जनताहरू जो पनि छ सबैजना यसमा आउनुहोस्। यो समीकरण चाहिँ एउटा इन्क्लुजिभ हुनेवाला छ, यो एक्सक्लुजिभ हुने छैन। जो पनि राइट थिङ्किङ गोर्खाहरू छ सबै यसमा पहाडवासीहरू, गोर्खा भनेको यसमा हाम्रो लोकल जुन चाहिँ हाम्रो गोर्खा बिहारी, गोर्खा मारवाडी, गोर्खा मुस्लिम, सबै गोर्खा बिहारीहरू सबैजना यसमा आउनुहोस्। योपालि एक भएर अघि धेरै स्पिकरहरूले भन्नुभएको जस्तो एउटा आखिरी एउटा जङ्ग हामीले आफ्नो अस्तित्वको लागि, आफ्नो चिनारीको लागि एउटा लड्ने एउटा प्रयास गरौँ र यसमा हामी पक्का फतेह हुनेछ, मलाई हाम्रो मुद्दा फतेह हुनेछ, मलाई एउटा पक्का एउटा भरोसा छ, आशा छ। अनि यो आजको गोर्खा लाइब्रेरीमा यो मलाई लाग्छ एउटा खरसाङको एउटा ऐतिहासिकै मिटिङ हो र अरू केही छैन भन्नु त, त्यति नै हो। यो एउटा आशावादी, म आशावादी भएर यसमा मैले एन्ड गर्दैछु।
यो पार्टी चाहिँ कहिलेसम्म फर्म हुन्छ, केही त्यस्तो केही डिसिसनहरू भयो?
होइन, पार्टी चाहिँ यस्तो छ कि हतार यसमा त कुराहरू त धेरै दिनदेखि चल्दो रहेछ हो। म त यसमा जोडिएको छुइनँ ज्यादा, म त बाहिर बाहिरबाट मात्रै जोडिँदै थिएँ है। तर मैले जब देखेँ एउटा राम्रो राम्रो मान्छेहरू यसमा आउँदैछ है, जस्तो कालिम्पोङको नरेन्द्र भाइहरू छ, उनीहरूको ग्रुपहरू राम्रो छ। यता हाम्रो कर्मठ प्रकाश गुरुङहरू, सञ्जय थुलुङहरू है, अनि अजय एडवर्ड यसमा एउटा सुप्रिम सेक्रिफाइस गरेर आफ्नो पार्टीलाई पनि उहाँले विलय गरेर एउटा गोर्खा एकीकरणमा ल्याउनु हुँदैछ एउटा मञ्चमा भन्यो भने यसमा मलाई लाग्दैछ बेसी हतार त गर्नु हुँदैन, तर ज्यादा ढिलो पनि गर्नु हुँदैन। Thank you. हाम्रो अर्के भाइ, हाम्रो विक्रम आदि भाइहरू के।
पार्टीको कुरा सुनिरहेको छौँ, तपाईँ पनि उक्त मिटिङमा बस्नुभएको थियो आज गोर्खा अध्ययन पुस्तकालयमा, अलिक के कसो बताइदिनुहोस् न।
अनि विशेष गरी चाहिँ के थियो भने हिजो 3-4 पल्ट कल आएको थियो मलाई है, कल आएको थियो, योगेन दाजुले गर्नुभएको थियो। अन्त कल आएर चाहिँ के थियो भन्दाखेरि चाहिँ आज चाहिँ हामीले एउटा सभा राखेको छौँ, त्यो सभा चाहिँ अब खरसाङको लागि केही हुन्छ होइन भनेर चाहिँ अब हामी धेरैवटा कुराहरू छ, तिमी एकपल्ट मिटिङ चाहिँ अटेन्ड गरिदेऊ भन्ने हिसाबले उहाँले बोलाउनु भयो। अनि मैले खरसाङको लागि भनेपछि अब केही होला, जे पनि भए पनि अब कुनै नयाँ केही कुरा होला, खरसाङको लागि नयाँ भिजन होला, खरसाङको लागि नयाँ सोच होला, खरसाङको लागि केही सोच्नु भएको होला, केही प्लानिङ होला भनेर त्यो हिसाबले म गएँ। जाँदाखेरि चाहिँ अब पोलिटिकल पार्टीको यो अब सबै जोडेर चाहिँ नयाँ पोलिटिकल पार्टी फर्म गर्ने केही त्यस्तो त्यस्तो कतिवटा कुराहरू पनि थियो। अनि आफ्नो वक्तव्यहरू उहाँहरूले राख्नुभयो। तर म एज अ सोसियल एक्टिभिस्ट म कुनै पनि पोलिटिकल पार्टीमा छुइनँ। अनि म त्यहाँनिर दुई चारवटा कुरा राखिदिनुहोस् भन्ने खालको कुरा गर्नुभयो। अन्त मैले सिधा सिधै त्यही कुरा गरेँ कि आजको दिनमा खरसाङमा जति पनि समस्याहरू भइरहेको छ, हरेक कुरामा छ, अस्पतालमा समस्याहरू छ, हाट बजारको इस्युजहरू चलिरहेको छ, हकर्सहरूको न्याय पाएको छैन, त्यसको इस्युजहरू अलग्गै चलिरहेको छ। मैले तपाईँलाई थाहै छ आरटिआई गरेको थिएँ, आरटिआईको रिपोर्टहरू सन्तोषजनक आएन, त्यसमा के कति छ, पानीको समस्या, कुनै के के समस्या, दुनियाँभरको समस्या खरसाङमा भइरहेको छ। अनि त्यो समस्यालाई चाहिँ कसले एड्रेस गर्छ त? आजको दिनमा सत्तासीन पोलिटिकल पार्टीहरू हुनुहुन्छ जसकोमा पावर छ, पोजिसन छ, सबै कुराहरू छ, प्रशासन उहाँहरूकै छ। उहाँहरूले गर्दै गरेको काम गल्ती भयो भने कसले बोल्ने त भन्दाखेरि आजको दिनमा राजनीतिमा हेऱ्यो भने विपक्षी बोल्नुपर्ने हो नि त। आजको दिनमा विपक्षी चुप लागेर बस्यो भने एकतर्फा भयो नि त। अनि मैले त्यहाँनिर त्यही भने तपाईँ अलग अलग पोलिटिकल पार्टीको फेसेसहरू देख्दैछु, भयङ्कर दिग्गज दिग्गज नेताहरू देख्दैछु, तर तपाईँहरूले जति बेर जनतालाई प्रश्न सोद्धा चाहिँ तपाईँहरू बोलिदिनु भयो, इन अ सेन्स मिडियामा बोल्नु भनेको होइन है, मैले मिडियामा मैले बोल्दै त भाइ भनेर होइन, तर तपाईँले कङ्क्रिट एउटा विपक्षीको नेताले गर्नुपर्ने धर्म के छ त, त्यो तपाईँहरूले गर्नुभएको छैन। आजको दिनमा पब्लिकलाई कुनै चान्सै छैन, कसलाई भन्नु के भन्नु। अनि त्यो हिसाबमा मैले कुरा राखेँ, तपाईँहरू दिग्गज दिग्गज भयङ्कर भयङ्कर नेताहरू हुनुहुन्छ, पहिला चाहिँ तपाईँले आँट गरेर पब्लिकको अगाडि खडा चाहिँ भइदिनुहोस्। त्यो पोलिटिकल पार्टीहरूको त्यो अर्को कुरा हो, तर तपाईँहरू मान्छेको कुरा त सुनेर त स्ट्यान्ड त हुनु पऱ्यो नि त। खरसाङमा चाहिँ त्यस्तो देखेको छुइनँ, हुनु त अनुहारहरू धेरै देखेँ पोलिटिकल महानुभावहरूको, तर त्यो हिसाबको जनताको अगाडि उभिदिने नेता भनौँ, नेता हुनु रहर त गर्छ, सबैजनाले रहर गर्छ, तर त्यो हिसाबको छैन। भिड देख्यो भने त जो पनि नेता नि, भिड छ भने त ए म पनि गर्छु भने, तर एउटा स्ट्यान्ड त हुनु पऱ्यो नि त एउटा मान्छेको। अनि त्यो स्ट्यान्ड चाहिँ तपाईँहरूले आँट पहिला रेडी गर्नुहोस्, अनि आँट लिएर अघि बढ्नुहोस्। तपाईँहरूको कार्यशैली हेरौँ न, यस्तो त अनेकौँ पोलिटिकल पार्टीहरू खोल्छु भन्दै आउँदै जाँदै भयो, तर तपाईँहरूको कार्यशैली हेरेर पछि हाम्रो पनि टिम छ, त्यही हिसाबले हामी अघि बढ्छौँ, हाम्रो आफ्नो काम त गरिरहन्छौँ।
तपाईँहरूलाई पनि सहभागिता जनाउने भनेको थियो आजको,
होइन, मलाई चाहिँ आज एक्ज्याक्टली कुन चाहिँ सन्दर्भमा आजको मिटिङ थियो त्यो चाहिँ थाहा थिएन, तर पछि थाहा भयो।
पछि थाहा भयो।
थाहा भएपछि मैले आफ्नो कुरा क्लियरली सभामा नै राखिदिएँ। कुनै पनि पोलिटिकल पार्टीलाई गाली गर्ने पनि होइन, कुनै पोलिटिकल पार्टीलाई नराम्रो भन्ने पनि होइन, केही पनि होइन। तर विशेष गरी चाहिँ गर्नुपर्ने काम के हो, तपाईँहरूले किन के अब त्यो सभाहरू उहाँहरूको कुराहरू सुनिसके पछाडि चाहिँ मैले भन्नुपर्ने कामहरू चाहिँ मैले भनिदिएको छु। गर्नुपर्ने काम पहिला चाहिँ पब्लिक अगाडि उभिनु चाहिँ सिक्नुहोस्, पहिला पब्लिकलाई प्रब्लम हुँदाखेरि चाहिँ खडा हुनु सिक्नुहोस्। त्यस पछाडि चाहिँ अब तपाईँ यस्तो हेर्नुहोस्, विपक्षीको नेताहरू कस्तो छ भने आजको दिनमा कुनै पनि सत्तासीन पार्टीले गर्दैछ भने कसैलाई अत्याचार गर्दैछ अरे, अब इन्टेन्सनली होस् अनइन्टेन्सनली होस् अत्याचार हुँदैछ भने त्यो विपक्षीको नेताहरू आँखा चिम गरेर उता गयो भने त त्यही सत्तासीन पार्टीलाई सघाएको जस्तो हुन्छ। बरुभन्दा बरु तपाईँहरू जोइनै गर्नुहोस् न त, त्यो सत्तासीनमै जोइन गर्नुहोस्, तपाईँहरूलाई खदामाला पनि हुन्छ, सबै कुरा हुन्छ होइन भनेर मैले सिधा सिधै भनिदिएँ। यदि विपक्षी भएर काम गर्ने हो भोलिको दिनमा हो भने त, किनभने जनताको भोटले नै तपाईँको उहाँहरू पनि विपक्षी अहिले पो छ त, भोलिको दिनमा सत्ता पनि पाउनु सक्छ नि त, तर कसको भोटले? जनताको भोटले। तर आजको दिनमा जनतालाई पर्याउँदा चाहिँ केही पनि नगर्ने, भोलिको दिनमा इलेक्सन आउँदा चाहिँ हाम्रो क्यान्डिडेट कसले बताउँछ बेकारमा होइन, किन दिनु फेरि जब हामीलाई समस्या पर्दा कोही आएन उसलाई किन दिनु भन्ने त एउटा हुन्छ। अनि त्यो भूमिका चाहिँ निभाउनुहोस्। जस्तै भारतमा पनि एउटा मात्रै पार्टी छैन नि त होइन, इन्डिया अलायन्स छ, एनडिए अलायन्स छ। एनडिए अलायन्सको सरकार बनिँदैछ भने अब कतिवटा गल्ती भयो भने इन्डिया अलायन्सले विरोध गर्दै गरेको हुन्छ, त्यो प्यारलली चल्नु पऱ्यो नि त। अन्त यहाँ त अन्त विपक्षीले पनि सत्तालाई सघाएको जस्तो छ, अन्त बिचरा जनता मर्कामा छ, अन्त जनताको कुराहरू पनि सुनेर चाहिँ ठिक जग्गामा पुर्याउने काम चाहिँ तपाईँहरूको पनि हो भनेर चाहिँ अब मेरो आफ्नो कुरा राखिदिएँ। उहाँहरूको चाहिँ अब लामै कुराहरू चल्दै थियो। अब यो हामीले नयाँ समीकरण पारेर सबैलाई मिलाएर जोडेर अगाडि लाने भन्ने कुराहरू गर्नुहुँदै थियो। अन्त मैले चाहिँ भने हाम्रो पनि टिम छ, टिम म एक्लै डिसिजन लिँदिनँ, किनभने हामी जुन प्रकारले काम गर्दैछु, जुन हिसाबले काम गर्दैछु, अब मैले उहाँहरूलाई पनि भने अब त्यो भिड देखेर चाहिँ होइन, कोही पनि साथ दिएन भने म एक्लै चाहिँ मैले गर्नु सक्ने मेरो हैसियतमा भएको कुरा चाहिँ म गर्छु भनेर चाहिँ भनेको छु।
पोलिटिकल पार्टी चाहिँ जोइन गर्नुहुन्न तपाईँ?
है, अहिले त्यस्तो केही मैले विचार गरेको छुइनँ, किनभने मैले भन्दा पनि अब हाम्रो काम गर्ने म मात्रै छुइनँ नि त, मेरो धेरै टिम छ, त्यो टिमहरूसित परामर्श गरेर त्यो हरेक कुराहरू हामी हाम्रो वाद विवाद गरेर नै गर्छौँ हामी।